को घाँटीमा एउटा माउसुले पाठै त्यो भयो मेरो। सधैँभरि बिहान सबेरै उठ्ने बित्तिकै त्यहाँ कोही हुँदैन, म एक्लै गएर मामाको घाँटीमा माउसुली कहाँबाट आयो, त्यो ह्याङ्गिङ है, त्यो चाहिँ टाई चाहिँ के छ, त्यो चाहिँ त्यो माउसुली बसिरहेको जस्तो लाग्यो। टाउको त्यो नट टाउको फ्ल्याट परेको चाहिँ उसको पुच्छर र बडी है, यसो यसो त्यो चाहिँ अब चाहिने कुरा हो, बाउला कुरा होइन यो। It happens so. अब त्यो चाहिँ भएपछि त्यो मैले चाहिँ त्यो गरेँ। तर पछि चाहिँ अलिक ठुलो भएपछि मेरो अर्को दोस्रो मामा छ, विज्ञान बहादुर मल्ल फोटोग्राफर, जसले सबै फोटो खिचिदिएछ, सबै गरिएछ। अनि उहाँले चाहिँ मलाई, मेरो नाम घरको राजा, किनभने म सबभन्दा पहिलो नाति के अरे छोरा, सबभन्दा पहिलो चाहिँ भान्जा। म बाको बा आमाले चाहिँ मलाई जन्मायो। अब आमा त मामाकै भाइ बहिनी भयो। अब त्यो के आमा के मामा भन्छ पहिले, यस्तो यस्तो किसिमको त्यो चाहिँ। अनि त्यहाँ हेरिराख्ने, त्यो हेरिराख्दाखेरि के हुन्छ भनेदेखि त्यही मात्रै धुन। अनि त्यहाँबाट भएन भा भनेर चाहिँ त्यहाँबाट पछि मामाले चाहिँ मेरो विज्ञान बहादुर मल्ल, यो विश्वबहादुर मल्ल, अनि त्यहाँबाट चाहिँ राजा तिमीले त्यो चाहिँ टाई समातेर कहिले पनि नटान्नु है भन्यो। किन मामा भनेको, त्यो भित्रको तान्यो भनेदेखि सफोकेट हुन्छ, सास निसासिएर मर्छ, अनि त्यस कारण तिमीलाई चाहिँ ज्यानमारा सजाय दिन्छ। बेलायतमा, अमेरिकामा, विदेशमा जाँदाखेरि त्यो कहिले नगर्नु है भनेर मलाई, अब कहिले जाने कहिले जाने थाहा छैन है, त्यो चाहिँ मलाई भन्नुभयो। ए त्यसो भए यो त घाँटीको पासो पो रहेछ भनेर चाहिँ मैले ह्याङ्गिङ रोप भनेर चाहिँ मैले उसलाई नै भनेँ। And this is what I have learned from my junior uncle, maternal uncle.